सिटिजन लाइफ इन्सुरेन्सले घातक रोग अन्तर्गत बहिरपन भएको व्यक्तिलाई उपचार खर्च उपलब्ध गराएको छ। कम्पनीले रोसी गाउँपालिका वडा नम्बर 11 घर भई हाल बनेपा नगरपालिका वडा नम्बर 6 बसोबास गर्दै आएको बिमित कृष्णमान तामाङलाई घातक रोग उपचार खर्च बापत 5,00,959 रुपैयाँ उपलब्ध गराएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै सिटिजन लाइफ इन्सुरेन्सका प्रमुख व्यवसाय अधिकृत सुनिल पोखरेलले बिमा र भुक्तानी प्रणालीका बारेमा जानकारी गराएका थिए। सुरुमा स्वस्थ रहेका कृष्णमान तामाङले 15 वर्ष बिमा गरेको तर 6 वर्षको प्रिमियम रकम तिरिसक्दा अकस्मात कानमा नसुन्ने रोग लाग्यो। यससँगै 20वटा घातक रोग लागे बापत कम्पनीले उपचार खर्च प्रदान गर्दै आएको जानकारी दिए। क्यान्सर, मृगौला फेल, ओपन हार्ट सर्जरी, जलन लगायतका समस्या भएका बिमितलाई सम्झौता बमोजिमको रकम उपलब्ध गराउने उनले जानकारी दिए। सिटिजन लाइफ इन्सुरेन्स बनेपा शाखाको प्रमुख ओहम राज तामाङले बिमाले मृत्यु भएपछि मात्र भुक्तानी दिन्छ भन्ने भाष्य गलत भएको बताए। घातक रोग अन्तर्गत कान नसुन्ने भएकाले दाबी भुक्तानी वितरण गर्न लागि सिटिजन लाइफ बनेपाका एजेन्सी म्यानेजर अशोक बुद्ध लामाले जानकारी दिए। बिमा झन्झटिलो भन्ने गरिए तापनि कागज पेश गरेको एक हप्ताभित्र भुक्तानी प्राप्त गर्नुभएको लामाले जानकारी दिए। एजेन्सी म्यानेजर लामाका अनुसार बिमा अनिवार्य बचत र जोखिम वहन हो। एजेन्सी म्यानेजर लामाले 500 जना भन्दा बढीको बिमा गरिसकेको जानकारी दिए। आफ्नो करियरमा पहिलो पटक घातक रोग गर्ने बिमित लाभान्वित हुँदा आफू धेरै खुसी भएको क्षण बताए। बिमा झन्झटिलो र मृत्युपछि मात्र भुक्तानी पाउने भन्ने धारणा चिर्न सफल भएको लामाको भनाइ थियो। एजेन्सी म्यानेजर लामाका अनुसार बिमा अपरिहार्य छ। कार्यक्रममा पीडितको धर्मपत्नी गुणमाया तामाङले बिमा गर्दा आफूलाई र परिवारलाई सहायता प्राप्त भएकोमा खुसी व्यक्त गरिन्। आवश्यक कागजात पेश गरेको छोटो समयमा नै दाबी भुक्तानी प्राप्त गर्न सकेको तामाङको भनाइ थियो। आफूले एजेन्सी म्यानेजर अशोक बुद्ध लामा मार्फत बिमा गरेको र पतिको कान पुरै समस्या हुँदा सहज भुक्तानी प्राप्त गर्न सकेको अनुभव सुनाइन्। उनले भनिन्, जीवन बिमा गर्नुहोस्, सिटिजन लाइफ इन्सुरेन्स विश्वसनीय र भरपर्दो रहेछ। उनले गीत गाउँदै सिटिजन लाइफमा जीवन बिमा गरिसकेपछि मनमा चिन्ता पिर लिन नपर्ने, वृद्ध बालक र सबैले ढुक्क भएर 20 प्रकारका विभिन्न प्रकारका रोगहरूको उपचार पाउन सकिने बताइन्।
नमस्कार, मेरो नाम गुणमाया तामाङ हो। मेरो घर गाउँपालिका रोसी 11, हाल बनेपा बुटवलमा बसेको छु म। योभन्दा 5 वर्ष अगाडि सिटिजन लाइफ इन्सुरेन्समा मैले जीवन बिमा गरेको थियो। मेरो श्रीमान र मेरो जीवन 5 लाखको जीवन बिमा गरेको थियो। अहिले मेरो श्रीमानको कानको समस्या, कान नसुन्नु भएकोले यस सिटिजन लाइफ इन्सुरेन्समा जुन कागज पत्रहरू, डकुमेन्टहरू पेस गरेर केही दिनमै, केही समयमै चाहिँ 5 लाख रुपियाँ चेकसहित हस्तान्तरण गरी हामीले पाएको छु। यो सिटिजन लाइफ इन्सुरेन्स धेरै राम्रो लाग्यो। त्यसपछि धेरै कागजपत्र के अरे धेरै त्यो बिलहरू बुझाउनु परेन। सबभन्दा ठुलो नै विश्वास हुँदो रहेछ। उहाँहरूले यो विश्वासको भरमै सिटिजन लाइफ इन्सुरेन्सबाट आज 5 लाखको बिमा गर्यो। 5 लाख नै मेरो श्रीमानको कानको उपचार खर्च हामीले पाएको छु। त्यसपछि मलाई धेरै नै धेरै नै राम्रो खुसी लाग्यो। मेरो छोरा छोरी, मेरो नाता नातिनीहरूको पनि जीवन बिमा गरिसकेको छ। यहाँ मैले गर्न लगाएको छ, गरेको छ। मैले चाहिँ मेरो भाइ अशोक बुद्ध लामा तर्फबाट चाहिँ मैले यहाँ जीवन बिमा गरेको हो। अनि यसपछि यो मैले के भन्न चाहन्छु, अरू मेरो छरछिमेकी, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण मित्रलाई पनि म यही भन्न चाहन्छु, सिटिजन लाइफ इन्सुरेन्समा जीवन बिमा गर्न जरुरी छ। जीवन बिमा गर्नुहोस्।
आफ्नो जीवन सुरक्षाको लागि हो, आफ्नो भविष्यको लागि हो। साँच्चै नै सिटिजन लाइफ इन्सुरेन्सले चाहिँ हाम्रो जीवनै लाइफ बन्ने रहेछ भन्ने म विश्वास लागेको छु। सिटिजन लाइफ इन्सुरेन्स कम्पनीलाई जति नै धन्यवाद दिए पनि कम नै लाग्छ। सम्पूर्ण सिटिजन लाइफ इन्सुरेन्समा कम्पनीमा हुनुभएको सम्पूर्ण कर्मचारीज्यूहरूलाई पनि म धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। म धेरै खुसी छु। यसै गरी म छोटो गीत पनि गाउन चाहन्छु है। सुन्नुहोस् है। मैले जस्तो जानेको छ त्यही गाउँछु नि। तिमी कहाँको म कहाँको कहाँको, दैव ईश्वर कृपाले भेट भएको, नगर्नुहोस् मनमा चिन्ता पीर। सिटिजन लाइफमा जीवन बिमा गरिसक्यो, 20 प्रकार रोगको उपचार सहयोग पाइसक्यो, नगर्नुहोस् मनमा चिन्ता पीर, नगर्नुहोस् मनमा चिन्ता पीर। दाजुभाइ हे दिदी बहिनी, सिटिजन लाइफमा जीवन बिमा गर्नुहोस् है, नगर्नुहोस् मनमा चिन्ता पीर। 20 प्रकार रोगको उपचार सहयोग पाउनेछ, नगर्नुहोस् मनमा चिन्ता पीर, नगर्नुहोस् मनमा चिन्ता पीर। वृद्ध बालक सम्पूर्ण मित्रले सिटिजन लाइफमा जीवन बिमा गर्नुहोस् है, नगर्नुहोस् मनमा चिन्ता पीर। 20 प्रकार रोगको उपचार सहयोग पाउनेछ, नगर्नुहोस् मनमा चिन्ता पीर, नगर्नुहोस् मनमा चिन्ता पीर। धन्यवाद।
योभन्दा 5 वर्ष अगाडि चाहिँ म सिटिजन लाइफमा आबद्ध भएको थिएँ। अनि सिटिजन लाइफमा आबद्ध हुँदाखेरि मैले चाहिँ 500 जनाभन्दा बढीको चाहिँ इन्सुरेन्स गराएको छु। र आज म यो अर्थमा खुसी छु कि मेरो क्लाइन्ट, मेरो बिमितले चाहिँ आज 5 लाख रुपियाँ चाहिँ उपचार खर्च पाउँदैछ कि उपचार खर्च बिना झन्झट। अनि उहाँ चाहिँ दिदी र मेरो आमा चाहिँ पोखरा घुम्न जानुभएको रहेछ सुरुमा। अनि आले के गर्छ भन्दाखेरि आले त पढ्दैछ, मेरो आमाले चाहिँ दिदीलाई अनि बिमामा पनि काम गर्नुहुन्छ भनेर आमाले दिदीलाई भन्नुभएछ। नत्र मेरो पनि गर्नु पर्यो भनेर दिदीले मलाई फोन गर्नुभयो। दिदीको गरेँ, दिदीको इन्सुरेन्स गरेर केही दिन पछाडि दाईको पनि गर्ने भन्नुभयो। अनि दाईको पनि बिमा गर्ने भन्दाखेरि दाईको पनि बिमा गऱ्यो। अनि बिमा गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि अहिले चाहिँ उहाँको थोरै दुःख पनि लागेको छ, कान नसुन्ने भएर रहेछ। अनि मैले बाटोमा भेट्दाखेरि ए दाईको दिदीलाई फोन गरेँ मैले, दाईको त कान नसुन्ने रहेछ भनेको। अनि ए हो नि आले दाईको त कान सुन्दैन भन्नुभयो। अनि पछि मैले दाईको त हाम्रोमा इन्सुरेन्स छ, पैसा पाउँछ नि त भनेको, ए हो र भन्नुभयो दिदीले। अनि डकुमेन्टहरू पेस गर्नुपर्ने हुन्छ। डकुमेन्ट चाहिँ श्री मेमोरियल बनेपाबाट चाहिँ डकुमेन्ट पेस गरेपछि केही दिनमै एक हप्ताभित्र नै 5 लाखको चाहिँ 5,00,900को चाहिँ चेक आयो के। मतलब मानिसले भनिन्छ बिमा झन्झटिलो छ, बिमा चाहिँ मरेपछि मात्र पाउने हो, यो एकदमै झन्झटिलो छ। उहाँलाई थाहा छ कति सजिलै हामीले दाबी भुक्तानी पायौँ। अनि बिमा भनेको एउटा रिस्क कभर हो, रिस्क बचत पनि हो र रिस्क कभर पनि हो, जोखिम वहन पनि हो। बचत यो अर्थमा हो कि हामीले जम्मा गरेको पैसा चाहिँ एकमुष्ट बोनससहित रिटर्न पाउँछ, बचत हो भने। अब तपाईँले ब्याङ्क अथवा सहकारीमा पैसा राख्नु हुँदाखेरि त्यसको के अरे त्यसको चाहिँ ब्याज मात्र पाउँछ। यहाँ चाहिँ त्यो बचत पनि हुने अनि प्लस त्यो पैसाले चाहिँ रिस्क कभर, जस्तै हाम्रो 20वटा घातक रोगहरू हुन्छ त्यसको नि उपचार खर्च पाइयो र भोलि पूर्ण अशक्तता हुन्छ, अशक्त भए पनि सुरुमै जस्तै जति बिमाको गरेको छ त्यति नै पैसा पायो। अनि महिनै पछि बिमाङ्कको 1% पैसा चाहिँ महिनै पछि पायो र आफू नै अशक्त भएको खण्डमा पैसा पनि किस्ता पनि हाल्न सकिँदैन, किस्ता पनि मिनाहा गरिदिन्छ। भवितव्य भयो भने त यदि दुर्घटना भएर भवितव्य भयो, हाम्रो बिमित रहेन भने, दुर्घटना भएर रहेन भने चाहिँ हामी जस बिमाङ्कको 2 गुणा दिन्छौँ र कालगति अथवा रोग व्याधि भएर डेथ भयो भने चाहिँ हामी बिमाङ्क बराबरको पैसा चाहिँ दिन्छौँ। त्यो हिसाबले पनि हामीसँग इन्सुरेन्स गर्नु भनेर चाहिँ म भन्न चाहन्छु। अगाडि उदाहरणै छ, हामीले पैसा दिँदैछौँ, चेक आजै आइसक्यो, भोलि आजैदेखि चाहिँ उहाँले त्यो पैसा प्रयोग गर्न सक्नुहुन्छ। म चाहिँ के भन्छु भन्दाखेरि सबैलाई चाहिँ बिमा अपरिहार्य छ, बिमा गर्नुपर्छ। तपाईँको केही भएन भने पनि त पैसा बोनससहित चाहिँ तपाईँले रिटर्न पाउनुहुन्छ। त्यो अर्थमा चाहिँ बिमा गर्नुपर्छ। बिमा झन्झटिलो छैन। अहिले हाम्रो फर्म भर्नेदेखि सबै कुराहरू चाहिँ अनलाइन प्रक्रियाबाट हुन्छ। त्यो हिसाबले चाहिँ हामी अलि अगाडि पनि छौँ। सिटिजन लाइफले चाहिँ धेरै दाबी भुक्तानीहरू जस्तै मृत्यु, दुर्घटना मृत्यु लाभदेखि स्थायी पूर्ण अशक्ततादेखि तपाईँको हरेक कुराहरू चाहिँ दिइरहेको हुन्छ। हामी जुन कुरा चाहिँ हामी ब्रोसरमा लेख्छौँ त्यो चाहिँ दिइरहेको हुन्छ। त्यो हिसाबले चाहिँ म सबैले के अनुरोध गर्न चाहन्छु भन्दाखेरि बिमा गर्नुहोस्। म मार्फतबाट बिमा गरेर उहाँले 5 लाख पाउनुहुन्छ। उहाँको त्यो उपचार खर्च मात्र पाउने हो, फेरि उहाँको पैसा कटाएर दिने होइन। फेरि उहाँले 15 वर्ष गर्नुभएको छ, 15 वर्ष पछाडि फेरि उहाँले 15 वर्ष पछाडि चाहिँ फेरि बोनससहित पैसा फेरि रिटर्न पाउनुहुन्छ क्या। यो उपचार खर्च उहाँले दिदीले के नसोच्नु भन्दाखेरि मेरो पैसा घटेर आउने होइन, यो त तपाईँको उपचार खर्च भएको, तपाईँले बोनससहित फेरि 15 वर्ष पछाडि फेरि पाउनुहुन्छ कि पैसा। त्यो हिसाबले तपाईँको उपचार खर्च मात्र हो। तपाईँले यदि उहाँले 10 लाख या 20 लाखको चाहिँ इन्सुरेन्स गर्नुभएको थियो भने 10 लाख र 20 लाख नै पाउनुहुन्थ्यो, उहाँले 5 लाखको गर्नुभएको थियो, अहिले 5 लाख नै पायो। त्यो हिसाबले चाहिँ इन्सुरेन्स बिना झन्झट हामी एक हप्ताभित्रमा क्लेम दिएका हौँ। उहाँले चाहिँ पैसा ह्यान्डओभर आज गरिसक्यो। त्यो हिसाबले चाहिँ सिटिजन लाइफ इन्सुरेन्ससँग विश्वास गर्नुहोस्, ढुक्क हुनुहोस् र इन्सुरेन्स गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद।
कस्तो हुन्छ भने जीवन बिमा गरिसकेपछि उसलाई केही पनि नहोस्, उनको जीवनमा एकदम ठिकठाकै अवधि समाप्त भइसकेपछि एकमुष्ट हिसाब गरेर त्यसको लाभ बोनस र बिमा गरेको सम्झौता रकम चाहिँ एकमुष्ट फिर्ता गरिनेलाई त्यसलाई समाप्तिमा दिइने दाबी भनिन्छ। यस्तो दाबी भनेको बिमा अवधि पुरै समाप्त भएर त्यसको सम्झौता अनुसारको रकम मुनाफासहित प्राप्त हुनेलाई पाउने दाबीलाई चाहिँ मेच्युरिटी भन्छ, अथवा त्यो परिपक्व दाबी भन्छ त्यसलाई। अब यो कस्तो खालको दाबी हो त भन्दा यो परिपक्व दाबी चाहिँ होइन। यो त्यो हामी सुदूर यात्राको 15 वर्षको यात्रा गरेका थियौँ हामीले, होइन? 15 वर्षको हाम्रो टेन्युर थियो, त्यो एउटा सम्झौता थियो। त्यसको बिचमा उहाँले 6 वर्षको प्रिमियम भुक्तानी गरिसकेपछि उहाँमा अकस्मात, उहाँ पहिला ठिकठाकै हुनुहुन्थ्यो, अकस्मात चाहिँ उहाँको कान नसुन्ने समस्या भयो। अब त्यस्तो त्यो एउटा कान नसुन्ने एउटा रोग हो। हाम्रा चाहिँ हामीले यहाँ उल्लेख गरेका हामीसँग भएका रोगहरू चाहिँ 20वटा रोगहरू छन्। यो बिचमा क्यान्सर देखिए पनि, किडनी फेलुअर भए पनि, हार्टको ओपन हार्ट सर्जरी गर्नु परे पनि, अथवा यस्ता इस्युजहरू मध्येका थुप्रै केस होइन, अब जलनदेखि लिएर होइन, अब थुप्रै केसेसहरू छन् हाम्रो, जो विवरणहरू पनि हजुरहरूलाई हामीले उपलब्ध गराउन सक्छौँ। त्यो 20वटा मध्ये कुनै एउटा रोग लाग्दाखेरि बिमितलाई सम्झौता बराबरको रकम हामीले दिइने हो, जसमा चाहिँ उहाँको सम्झौता 5 लाख रुपियाँ भएकोले 5 लाख दियौँ। हामीले कहिलेकाहीँ 50 लाख दिएका छौँ, कसैलाई 40 लाख, 20 लाख। अब सम्झौता अधिकतम यो उपचार खर्च चाहिँ 50 लाखसम्म दिने परिपाटी छ। अब मैले सुनेको, मैले देखेको, मसँग एउटा डेटा पनि कस्तो छ भने, मैले एउटा सर्वेक्षणको डेटा हेरेको, नेपालमा वर्षेनी 4,96,000 मान्छे चाहिँ उपचार गर्दा गर्दै गरिब हुन्छन् रे। हरेक वर्ष नेपालीहरू 4,96,000 मान्छे नेपालीहरू चाहिँ गरिब हुन्छन् रे। के को कारणले भन्दा उपचार गर्न लाग्दाखेरि, आफ्नो परिवारलाई बचाउँदाखेरि, आफ्नो जीवन बचाउँदाखेरि हरेक परिवारमा चाहिँ त्यो नम्बरमा चाहिँ गरिबीको सङ्ख्या बढिरहेछ अरे। त्यो इन्डियामा हेऱ्यो भने 5 करोड एबोभ छ इन्डियाको पपुलेसनमा हेऱ्यो भने। यो दक्षिण एसियामा अहिले हामी हिजोको अहिले एकदम हेपाजार छ हाम्रो जीवनशैली। अहिले हाम्रो खानपान, यहाँको गुणस्तरीय एउटा चाहिँ खानपानको अत्यन्त समस्या छ। यहाँका मान्छेहरूको नैसर्गिक अधिकारभित्र पर्ने खाद्य सुरक्षादेखि यहाँ हामीले जो एउटा स्वस्थ खानेपानीदेखि हरेक कुराहरूको जो एउटा सेवन गर्ने प्रविधि प्रणाली छ त्यसमा कहीँ न कहीँ समस्या छ। अब हामीभन्दा यो विषयमा तपाईँहरू बढी जानकार हुनुहुन्छ र हामीले के भन्न चाह्यौँ भने आज दिनदिनै तपाईँले किडनी फेलुअर त्यो को तपाईँले डेटा हेर्नुभयो भने मृगौला दिवसको दिनको एउटा डेटाले के देखाउँछ, नेपालमा करिब 9% लगभग 3 करोड पपुलेसन भनेको 7 तिया के अरे 9 तिया 27 लाख पपुलेसनमा एउटा किडनीको इस्यु छ अरे, सानो ठुलो। मुटुको हेऱ्यो भने त्यही रेसियोमा मुटुको पनि इस्युजहरू छ। भनेपछि दिनदिनै यो क्रिटिकल रोगहरू, घातक रोगहरू लागेको कारणले नेपालीहरूले धेरै दुःख पाएको अवस्था छ। अब मैले देखिरहेको छु 1,50,000मा जग्गा बेचेर, आफ्नो धान फल्ने खेत बेचेर, त्यो भएको सम्पत्ति बेचेर बुढाबुढी तपाईँको क्यान्सर हस्पिटलको अगाडि बदाम बेचेर ट्रिटमेन्ट गरेको पनि मैले देखिरहेको छु। हामीले लाइभ त्यहाँ गएर हेर्दा तपाईँ कसरी यो गरिरहनु भएको छ भन्दा भएको सम्पत्ति बेचेर अहिले मृगौलाको उपचार गरिरहेछौँ। अब यस्तो यावत कुराहरू देखेका छौँ। तपाईँलाई मैले सरस्वती एउटा डेटा भने, सिटिजन लाइफ इन्सुरेन्सले यो अवधि पुग्नुभन्दा अगाडि दिएको पैसाको पेमेन्टको रेसियो हेर्नुहुन्छ भने हामीले दिएको 7 वर्षको पेमेन्ट चाहिँ झन्डै आधा अरब रुपियाँ छ, झन्डै 50 करोड रुपियाँ चाहिँ सिटिजन लाइफले यस्तो अवस्थामा अथवा परिवारको सदस्य गुमेको अवस्थामा परिवारलाई ह्यान्डओभर गरेका छौँ। कुनै बालबच्चाले आफ्नो अभिभावक जसको चाहिँ लालन पालन अथवा शिक्षा दीक्षाको एउटा ग्यारेन्टी गर्ने व्यक्ति नरहँदाखेरि त्यसको रिप्लेसमा बिमाले चाहिँ बच्चाको पढाउने जिम्मेवारी र एकमुष्ट बिमा दिने जस्ता सुविधा हो, त्यो पनि जोड्दाखेरि अझ अर्को कुरा चाहिँ नेपालमा अहिलेको वर्तमान समयमा भएको सबभन्दा ठुलो एउटा डिसब्यालेन्स भन्नुपर्छ, एकदम ठुलो सामाजिक असन्तुलन भन्नुपर्छ, वैदेशिक रोजगारी। यो हाम्रो बाध्यता पनि छ, त्यसमा कतिपय रहरहरू छन्, धेरै कुराहरू बाध्यता छन्। विदेश जाँदाखेरि हिजो कुनै पनि दाजुभाइको विदेशमा अथवा दिदीबहिनीको विदेशमा केही हताहती हुँदा, रोग लाग्दा, उन अल्पायुमा जीवन बिताउनु पर्दा अथवा उनले आफ्नो जीवन त्याग गर्दाखेरि केही पनि सुविधा थिएन। तपाईँलाई भन्दाखेरि यो सुविधा हाम्रा छिमेकी मुलुकहरू पाकिस्तान, बङ्गलादेश अथवा इन्डियाले पनि यो मेकानिजम बनाएको छैन। तर हाम्रो मेकानिजम कस्तो छ भने यो केही वर्षदेखि चल्दै आएको छ, झन्डै एक दशकभन्दा बढी भयो। कुनै पनि नेपाली विदेश जानुभन्दा अगाडि अग्रिम त्यसको वैदेशिक रोजगार जानुभन्दा अगाडि श्रम बिमा हुन्छ, लेबर इन्सुरेन्स, जो बिमा सिटिजन लाइफले पनि गर्छ र बजारमा अन्य कम्पनीहरूले पनि गर्नुहुन्छ। अनि लेबरको यदि त्यो विदेशमा केही मृत्यु भएमा या कुनै त्यस्तो मध्ये प्राणघातक रोगहरूमध्ये केही सीमित रोगहरू छन्, त्यो मध्ये कुनै रोग लाग्यो भने बिमाले अधिकतम र न्यूनतम तपाईँलाई भनिहालेँ मैले 14 लाखदेखि 29 लाखसम्मको कभरेज छ। त्यो पनि अत्यन्त राम्रो हो। यो नेपालको सन्दर्भमा एउटा अरबमा जाने मान्छे, युरोप अमेरिका जाने मान्छेको त्यो एउटा चाहिँ वित्तीय अवस्था फरक हुनसक्छ, तर हाम्रो चाहिँ विशेष गरी अरबियन कन्ट्री, मलेसियन अथवा यो कन्ट्रीहरूमा विकासोन्मुख देश जहाँनिर डेभलप गरिरहेछन् त्यो कन्ट्रीहरूमा जाने सन्दर्भमा चाहिँ हाम्रो दाजुभाइहरू चाहिँ जुन काम गर्नको लागि जानुहुन्छ, जुन लेबरहरू हामीले यहाँबाट पठाइरहेका छौँ, उहाँहरूको त्यहाँ केही भइहाल्यो भने बिमाले 14 लाखदेखि 29 लाखसम्मको कभरेज दिने यो मेकानिजम नेपाल सरकारले बनाएको छ। यो सरकारलाई पनि धेरै धन्यवाद दिनुपर्छ। यसले कति राहत भएको छ भने यसका वेदनाहरू तपाईँले हेर्नुभयो भने तपाईँको हाम्रो मन चाहिँ एकदमै रुन्छ। घरको ऋण 5 रुपियाँ ब्याज, अझ हामीले गाउँले भाषामा 5 रुपियाँ ब्याज भन्छौँ, त्यसलाई भन्यो भने यता प्रतिशतमा हेऱ्यो भने 60%मा ऋण लिएर विदेश गएको ऋण 3 लाख रुपियाँको, 4 लाख रुपियाँको, 2,50,000को, 2 लाखको त्यो 60%को ब्याज पनि तिर्न बाँकी छ। अहिले यो हामीले यस्तो खबर सुन्यौँ, हाम्रो ऋण यति छ अनि मेरो घरमा यस्तो बुवा हुनुहुन्छ, उहाँले यो औषधि खानुहुन्छ, मुटुको रोगी अथवा यो डायबिटिजको रोगी हुनुहुन्छ फ्यामिलीमा, यस्तो विकराल अवस्था अथवा कतिपयको त मानसिक समस्याहरू पनि छ। यस्तो।